आजभोलि बजारमा विभिन्न प्रकारका सेक्स टोयहरू उपलब्ध हुन्छन्। आजभोलि त भ्यालेन्टाइन डेमा होस् अथवा विदेशबाट आउँदा आफ्नी श्रीमतीलाई होस् सेक्स टोयहरू ल्याइदिएर आउने यस्तो पनि पाइएको छ, हामीले थाहा पाएका पनि छौँ। यो कुनै एकदम लाज मान्ने कुरा पनि होइन, यो ठिकै हो, राम्रो पनि हो। आफ्नो श्रीमतीलाई, आफ्नो गर्लफ्रेन्डलाई अरू अरूसँग सेक्स हुनुभन्दा, अरूतिर आकर्षक हुनुभन्दा टोय ल्याएर दिनु, एउटा गिफ्टको रूपमा दिनु, त्यो राम्रो पनि मानिन्छ। र कसैले म्यासेज गर्नुभएको थियो, मलाई विदेशबाट आउँदा मेरो उहाँले मलाई सेक्स टोय ल्याइदिनु भयो, म त्यसको प्रयोग गर्छु, त्यसले केही पछि असर हुन्छ कि केही हुन्छ कि भनेर सोध्नु भएको थियो। त्यस विषयमा भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पहिलो कुरा त सेक्स टोय विभिन्न प्रकारका इलेक्ट्रोनिक ब्याट्रीवाला अथवा ब्याट्री र इलेक्ट्रोनिक नवाला यत्तिकै टोय मात्रै, त्यस्तो त्यस्तो विभिन्न प्रकारका, जस्तो एङ्गल चाहियो आफूलाई, जुन साइजको चाहियो त्यही साइजको बजारमा उपलब्ध छ र मगाउन पनि सकिन्छ। आजभोलि त्यस्ता प्रचारहरू, विज्ञापनहरू पनि तपाईँहरूले देखिरहनु भएको होला। र आजभोलि गिफ्टको रूपमा आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बोयफ्रेन्डलाई दिने चलन छ। सेक्स टोय पुरुषको पनि आउँछ, महिलाको पनि आउँछ। एउटा महिलाले म्यासेज पठाउनु भएको थियो, मलाई विदेशबाट आउँदा उहाँले सेक्स टोय ल्याइदिनु भएको थियो, मैले बेला बेलामा प्रयोग पनि गर्छु, यसले केही असर हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। यसबारेमा भन्न चाहे, जस्तै महिलाहरूले हस्तमैथुन गर्छन्, तर हस्तमैथुन गर्दा पनि हातको नङ ठुलो आउनु भएन, किनकि नङले गर्दाखेरि त्यहाँको एकदम कोमलो छाला हुन्छ, त्योमा दाग लाग्ने, चोटपटक लाग्ने, पीडा हुने त्यो पनि हुनसक्छ। त्यसैले नङ काटेर हात सफा गरेर त्यसरी गर्नुपर्छ हातको लागि त। तर सेक्स टोय प्रयोग गर्दाखेरि तपाईँ सेक्स टोय प्रयोग गर्नुहुन्छ, आफूलाई शान्त बनाउनुहुन्छ, त्यसलाई नपखालिकन त्यत्तिकै राख्नुहुन्छ अनि फेरि प्रयोग गर्नुहुन्छ भने त्यसले इन्फेक्सन फैलिन सक्छ। त्यसैले त्यसलाई चाहिँ सफा गरेर प्रयोग गर्नुपर्छ। दोस्रो कुरा, इलेक्ट्रोनिकहरू पाइन्छन्, त्यसले धेरै भाइब्रेसन गर्छ अनि त्यो गर्दाखेरि आफ्नो शरीरमा कुनै अङ्गमा धेरै पटक धेरै भाइब्रेसन भयो भने चाहिँ असर जे कोहीलाई पनि भइहाल्छ। जस्तै हामीले मोबाइललाई गोजामा राखेर हिँड्दा भाइब्रेसन हुँदाखेरि डाक्टरहरूले नै भन्नुभएको छ कि असर हुन्छ, असर हुन्छ, यस्तो गोजामा छातीमा राखेर नहिँड्नुहोस्, त्यो भाइब्रेसनले गर्दा असर हुन्छ भन्ने कुराहरू बताइरहनु भएको हुन्छ। त्यस्तै सेक्स टोय भन्ने अनि त्यो त्यस्तो संवेदनशील अङ्गमा प्रयोग गर्दा र गरिरहँदा पछि भविष्यमा असर हुन सक्ने र त्यसले पीडा दिने त्यो पनि हुनसक्छ। त्यसैले पीडा दिएर पछि सुन्ने हुन्छ, त्यो सुन्ने भनेको अब कस्तो भनौँ, सुन्ने केही अचल हुनसक्छ। त्यसैले त्यसलाई प्रयोग गर्नुहोस् तर धेरै मात्रामा नगर्नुहोस्, त्यसले असर हुन्छ। तपाईँहरू अब दाल भात खान थालिरहनु भएको छ, त्यही बेलामा तपाईँलाई कसैले पिज्जा ल्याइदियो, तपाईँ दाल भात छोडेर पिज्जा खान थाल्नुहुन्छ। सधैँ पिज्जै पिज्जा, पिज्जाको टेस्ट मिठो हुन्छ अथवा आफूलाई कुन कुरा मनपर्छ त्यो अगाडि आयो भने त्यो कुरा सधैँ प्रयोग गर्दै जानुभयो भने दाल भातको महत्त्व कम हुँदै जान्छ। जुन स्वास्थ्यका लागि राम्रो हो त्यो कम हुँदै जान्छ र जुन स्वास्थ्यका लागि खासै राम्रो होइन तर कहिलेकाहीँ प्रयोग गर्नु चाहिँ राम्रो हो त्यो कुराले चाहिँ पछि असर गर्दै जान्छ। त्यस्तै यो तपाईँ आफू नेचुरल सेक्सलाई प्रयोग नगरेर कृत्रिम सेक्सलाई प्रयोग गरेर आनन्द लिन थाल्नुभयो भने चाहिँ पछि नेचुरल सेक्सको मोह हराउँदै जान्छ र कृत्रिम सेक्सको बानी लत लाग्छ। अनि पछि बिहे भएपछि होस् अथवा आफ्नो श्रीमान विदेशबाट आइसकेपछि होस् उहाँहरूसँग मजा नहुन सक्छ। त्यसैले प्रयोग गर्नुहोस् तर हदभन्दा धेरै चाहिँ नगर्नुहोस् भन्न चाहे। साथै बजारमा विभिन्न प्रकारका प्लास्टिकका टोयहरू आउँछन्, कुनै अलि हार्डवाला आउँछन्, कुनै नरमवाला आउँछन्, अनि इलेक्ट्रोनिकवाला आउँछन्, चार्जवाला आउँछन्। यदि उसमा तार जोडेर, प्लगमा तार जोडेर प्रयोग गर्नेवाला छन् भने त्यसबाट नि केही झट्का लाग्छ कि त्यो पनि सुरक्षित हुनुहोला। म बजारमा कस्ता कस्ता टोयहरू छन्, यसमा कसरी प्रयोग गर्दा अनि कस्तो टोय प्रयोग गर्दा राम्रो हुन्छ त्यसको बारेमा नि भिडियो लिएर आउँला। र अहिले चाहिँ खासै त्यस्तो धेरै मात्रामा त नै, तर कति कति महिलाहरूले चाहिँ प्रयोग गर्न थालिसकेका छन्। पुरुषहरूले उनीहरू यस्तो यस्तो भन्नु केही पर्दैन, पुरुषभन्दा बढी चासो महिलाहरूले सेक्स सम्बन्धी, यौन सम्बन्धी धेरै चासो लिएका हुन्छन्, पुरुषले भन्दा धेरै जानेका हुन्छन्। कमेन्टहरू नआएको मात्र हो, म्यासेज तपाईँहरूले नदेखेको मात्र हो, उनीहरूले अरूलाई भन्दैनन्, तर त्यो कुरामा उनीहरू तपाईँहरूभन्दा अगाडि नै छन्। महिलाहरूले यस्तो गर्दैनन्, केही बोल्दैनन्, यस्तो यस्तो भनेर तपाईँहरूले कमेन्टमा भनेर त्यो केही हुनेवाला छैन। महिलाहरू धेरै अगाडि छन् त्यो पनि भन्न चाहेँ। त्यसैले महिलाहरूले यदि प्रयोग गर्नुहुन्छ अथवा आफ्नो श्रीमानले, बोयफ्रेन्डले, गर्लफ्रेन्डलाई ल्याइदिनुहुन्छ भने त्यो पनि बुझेर ल्याइदिनु होला।
पनि भन्न चाहेँ। र कतै प्रश्नहरू यस्ता पनि थिए कि सेक्स टोय प्रयोग गरिरहँदाखेरि योनि ढिलो हुन्छ र यस्तो कुराहरू पनि आइरहेको थियो। हदभन्दा धेरै प्रयोग गर्नु चाहिँ हुँदैन। भाइब्रेसन धेरै भइराख्यो भने चाहिँ सुन्ने भएर अचल भएर हुन सक्ने सम्भावना पनि हुन्छ। त्यसैले चाहिने भन्दा धेरै प्रयोग नगर्नुहोस्, कहिलेकाहीँको लागि ठिकै छ। कृत्रिम सेक्सलाई छोडेर, ए सरी, प्राकृतिक सेक्सलाई छोडेर कृत्रिम सेक्स प्रयोग गर्दै जानुभयो भने चाहिँ प्राकृतिकको महत्त्व हराउँदै जान्छ पनि भन्न चाहेँ। साथै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। समय मिलेसम्म मैले तपाईँहरूका जिज्ञासाका भिडियोहरू बनाइरहेकी छु। राम्रै लाग्छ, ठिकै हो कुरा जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अन्य भिडियो पनि आउँछन्, अन्य भिडियो पनि हेरिदिनु होला। मैले यो कुरा बताएँ अनि एउटा कमेन्ट के थियो भने गाउँमा घर रहेछ, पैसा कमाउनका लागि यस्तो भिडियो भन्ने कुरा आएको थियो। मैले यो युट्युब खोलेको त खासै धेरै भएको छैन। त्योभन्दा पहिले मैले फेसबुकमा होस् अथवा 4-5 वर्षदेखि म पहिला नै शृङ्गारिकबाट लेखकबाट लेख्न थालेको हो। त्यसपछि यौन साहित्यबाट कथाहरू लेख्न थालेको हो र जिज्ञासाका कुराहरू पनि राख्न थालेको हो। तपाईँहरू यत्तिकै मेरो यो मात्र भिडियो हेरेर तपाईँहरूले म आजभन्दा 2-3 वर्ष अगाडिका भिडियो हेर्नुहोस् अनि त्यसपछि कुन लेभलबाट आएको हो त्यो बुझ्नुहुनेछ। 1-2 मिनटका भिडियो हेरेर अनि भिडियो काटेर राखिदिने चलन छ भ्युजका लागि। जसले पोस्ट गर्दैछ उसलाई नै मन पर्दैन मेरो भिडियो अनि मेरै भिडियो चाहिँ राख्ने त्यस्तो पनि हुन्छ। त्यो भ्युजका लागि चाहिँ त्यस्तो नगर्नुहोस्। राख्नै छ भने पुरै राख्नुहोस् न, पुरै पनि त हेर्नुहुन्छ त। बिचबाट काटेर सुन्दा पनि नराम्रो सुनिने अनि कुरो के हो त्यो नबुझिने तरिकाले चाहिँ नराखिदिनुहोस् भन्न चाहेँ।